काटिदिन्छु।
दोलखा स्थित सैलुङको हाम्रो 2 दिने यात्रा भक्तपुरबाट सुरु भयो। भक्तपुरबाट बनेपा, धुलीखेल, पाँचखाल, दोलालघाट हुँदै हामी सिमले पुग्यौँ। सिमलेमा खाना खाएर हामी सुकुटे, बलेफी, खरीचौर हुँदै मुडेतिर हुर्कियौँ।
कहाँ पुग्यो?
अहिले हामी कहाँ पुग्यौँ?
मुडे पुग्यो।
सिन्धुपाल्चोकको मुडे।
त्यहाँ चिया पिएर हामी सैलुङ गाउँपालिका वडा नम्बर 8 स्थित भैँसेतर्फ लाग्यौँ। यहाँबाट माथि सैलुङसम्मकै बाटो पुरै अफरोड रहेछ। लगभग 1 घन्टाको धुलो बाटो छलेर हामी भैँसेमा रहेको सैलुङ होमस्टे पुग्यौँ। जाडो निकै बढेको हुनाले हामीले आँगनमा क्याम्प फायर गर्यौँ। भान्सामा भने स्पेसल ढिँडो र लोकल कुखुराको झोल र अचार पाकेको थियो। बाँकी रात भोलि कहिले हुन्छ सोच्दै बित्यो। अर्को बिहान सूर्योदय हेर्न हामी नजिकैको टावर लम्कियौँ।
It's very cold here. I am freezing.
Sunrise हेरेर खाना खान होमस्टे फर्कियौँ र अबको यात्रा माथि माथि सैलुङतर्फ। हामी जति माथि उक्लिँदै गयौँ चिसो त्यति बढ्दै थियो।
हिँड्ने टाइम आयो।
हिँड्ने ऊ त्यहाँबाट हिँड्ने अब हामी सैलुङ, अनि त्यहाँबाट डाँडामा जाने सैलुङ डाँडा।
ल जम जम, सही हो सही हो। चिसोले झरना पनि बरफिएको थियो।
अहिले हामी सैलुङको डाँडामा चढ्दैछौँ। यहाँ चाहिँ पानीहरू पनि सबै जमेर पानी नै छैन, हिउँ मात्रै छ।
Frozen river.
चिसोले फ्रोजन रिभर छ। अनि यति धेरै रकहरू पनि यस्तो ठुल्ठुलो दामी दामी रकहरू छ यहाँ।
ठ्याक्कै त्यो थाप्लामा पानी चुहिन्छ, त्यो थाप्लामा चुहिन्छ। अब यहाँ कहीँ पानीको दह छ त? छैन नि, त्यहाँबाट आउँछ।
छैन, त्यतिमा मात्रै हेर्नु, त्यति।
कहाँबाट भगवान्ले कहाँबाट दिए। ल यहाँ सुन्नु, सबै शिवलिङ्गमा चाहिँ ल हेर्नुहोस्, त्यसरी आफै जहिले नि बाह्रै महिना बाह्रै काल अब 15-15 सेकेन्डमा कहिले कहिले ल हेर्नुहोस्, त्यो अलि धर्मपत्नीलाई चाहिँ चाँडो हुन्छ होइन भने ढिलो हुन्छ भन्छन् है। ल हेर्नुहोस् न, कहीँ केही पानी आउने ठाउँ देखिन्छ त? ल हेर्नुहोस्, त्यो टुप्पोमा त्यसरी पानी त्यो गुप्तेश्वर महादेवको मन्दिर।
के मन्दिर है? गुप्तेश्वर? ए, दुईवटा बाटो छ, यताबाट पनि डाइरेक्ट पुग्छ, यताबाट पनि पुग्छ। हामी चाहिँ यहाँबाट महादेव स्थान हुँदै सैलुङ जाने। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ उनको त्यो मनै जाली छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है सैलुङ, त्यो चुचुरोबाट देखिएको सय थुम्का, 360 डिग्रीका हिम श्रृङ्खला र 13 मिडिया सहकर्मीसँग पुगेको यस ठाउँको यात्रा साँच्चै नै मनमोहक रह्यो।